छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2082 मङ्सिर 3 गते बुधबारका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरू। प्रधानमन्त्री सुशीला कार्कीले आज अपराह्न 4 बजे निर्वाचन आयोगमा दर्ता भएका 123 दलसँग चुनावबारे छलफल गर्ने। फागुन 21 को चुनावका लागि दलहरूलाई सहभागी हुन अपिल गर्ने उद्देश्यले उनले सबैसँग संयुक्त छलफल गर्न लागेकी हुन्। सहरी विकास मन्त्री कुलमान घिसिङले झुक्क्याएको र समस्या समाधानमा चासो नदेखाएको आरोप लगाउँदै काठमाडौँको फोहोर रोक्ने बञ्चरे डाँडाका स्थानीयको घोषणा। मन्त्री घिसिङद्वारा मंगलबार आन्दोलनकारीहरूलाई टेलिफोन गरी प्रतिबद्धता जनाएका बुँदाहरू कार्यान्वयनमा गइसकेकाले फोहोर फाल्न अवरोध नगर्न र स्थानीयका सम्पूर्ण कार्यक्रम फिर्ता लिन आग्रह। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आफू नेतृत्वको सरकार हुँदा केही भ्रष्टाचार भए पनि अहिलेको जस्तो खुलेआम भ्रष्टाचारको काण्डहरू नभएको दावी। प्रतिनिधि सभा विघटन विरुद्ध अदालत र सडक सङ्घर्षमा जाने उनको घोषणा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमद्वारा चिकित्सकले लेखेको औषधि पूर्ण डोजमा र आवश्यक मात्रामा खान अनुरोध गर्दै जथाभावी एन्टिबायोटिक र एन्टिमाइक्रोबियल औषधि सेवन नगर्न आग्रह। गौतमले अस्पतालमा आइपुग्ने बिरामीमा विभिन्न औषधिले काम नगर्दा नगर्दा अलि कडा खालका औषधि दिनुपर्ने हुन्छ र त्यो औषधिले पनि निको नहुने अवस्था सिर्जना हुन सक्ने बताइन्। एमाले नेत्री रामकुमारी झाँक्रीद्वारा खरानीबाट बनेको सरकारले जनमतको सम्मान गर्ने वातावरण तयार गर्न नसकेको भनाई। वर्तमान सरकारले देशलाई लोकतान्त्रिक मार्गबाट विचलित पार्न खोजेको भन्दै निर्वाचन गर्न नचाहेको उनको आरोप। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको सरकारलाई दीर्घकालीन प्रभाव पार्ने र नीतिगत निर्णय नगर्न नगराउन सर्वोच्चको अन्तरिम आदेश। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा बाँके जिल्ला अदालतका नायब सुब्बा रामप्रसाद धमला विरुद्ध 12,000 रुपैयाँ घुस लिएको आरोपमा भ्रष्टाचार मुद्दा दायर। वीरगञ्जबाट नापी कार्यालयका सर्वेक्षण रामप्रमोद राउत र कार्यालय सहयोगी अरुण प्रसाद उपाध्याय 1 लाख रुपैयाँ घुससहित पक्राउ। पाकिस्तानी सेनाले मंगलबार अफगानिस्तानको सीमा नजिक रहेको देशको उत्तर पश्चिमी क्षेत्रमा गुप्तचर सूचनाका आधारमा दुईवटा गोप्य स्थानमा विशेष छापा मार्दै 15 जना आतंककारीलाई मारिएको जनायो। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो खेलमा विराटनगर किङ्सद्वारा पोखरा एभेन्जर्स 53 रनले पराजित। र मंगलबार साँझ कोलालामपुरको बुकित जलिल राष्ट्रिय रङ्गशालामा भएको एएफसी एसिया कप छनौट प्रतियोगितामा मलेसियासँग नेपाल 1-0 गोलले पराजित। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।